आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती। मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गरेर राज्य सञ्चालन गर्ने कम्युनिस्ट विचार प्रतिपादन गरेका कारण मदन भण्डारीलाई नेपालमा मात्र होइन विश्वमै छुट्टै पहिचान छ। जनताको बहुदलीय जनवाद नामक सिद्धान्त प्रतिपादन गरेका कारण कम्युनिस्टहरू सत्तामा पुग्न सफल भए नेपालमा, त्यो पनि निर्वाचन अर्थात् प्रतिस्पर्धा मार्फत। आज मैले उनै मदन भण्डारीको व्यक्तित्व, जीवनी, सिद्धान्तलाई नेपालको राष्ट्रिय राजनीतिमा जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ सुशील प्याकुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मुलुक तपाईँ र मैले आज बहस गर्न लागेको बेलामा मुलुकमा बहुमत झन्डै दुई तिहाईको सरकार पनि छ, तर विश्वास चाहिँ नभएको अवस्था छ।
अब यो सबभन्दा पहिले त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँले मलाई चिनाउँदाखेरि राजनीतिज्ञ भन्नुभयो, त्योभन्दा पनि म आफ्नो परिचय चाहिँ नि मानव अधिकार कर्मी
तपाईँलाई मैले त्योभन्दा माथि राखेर कुरा गर्दैछु, त्यसभर
होइन, मानव अधिकार कर्मीको रूपमा म आफूलाई चिनाउन चाहन्छु। मेरो आफ्नो क्षेत्र चाहिँ नि मानव अधिकार हो, तर मानव अधिकारका कर्मीहरू विचारविहीन हुँदैनन्। त्यो हिसाबमा म मार्क्सवादलाई मान्दछु र त्यो त्यसैको नेपाली स्वरूप भन्नुहोस् वा समकालीन स्वरूप भन्छु म, अझ जनताको बहुदलीय जनवादलाई म स्वीकार मात्र होइन, म भित्रदेखि नै त्यो अनुसारको आचरण गर्नुपर्छ भन्ने मान्यता राख्छु र त्यो अनुसारको आचरण गरेपछि मात्रै त्यो राम्रो मानवाधिकार कर्मी हुन्छ भन्ने मलाई त्यो विश्वास छ।
अब
अब यति भन्दै तपाईँले अहिले जुन भन्नुभएको थियो यो विश्वासको कमी भनेर, अब त्यो त हेर्नुहोस् के हुन्छ भने नि, हामीहरूले कहिले कहिले देशमा यस्तो स्थिति आउँछ जुन कुरो जस्तो तपाईँले फर्केर हेर्नुहोस् 48 सालमा म त धेरै जसो
म यसैमा जान्छु। आज मदन भण्डारीलाई विश्वासको कमीकै सन्दर्भमा मदन भण्डारीलाई चाहिँ कसरी सम्झिने?
मदन भण्डारीले चाहिँ नि एक आपसमा विश्वास बढाउने काम गरे। जस्तो के हुन्छ भने पावर भइसकेपछि शक्ति प्राप्त गर्दै जाँदाखेरि त्यहाँ विश्वासको सङ्कट पनि बढ्दै जान्छ। हामीले हेऱ्यौँ भने हाम्रो पहिलो संसदमा पनि 2/3 बहुमत थियो नि त होइन, नेपाली कङ्ग्रेसको है, 15 सालको संसद भन्छु म।
15 सालमा
त्यो त्यहाँ पनि के थियो भने विश्वासको एकदमै सङ्कट भयो। एउटा पावर राजा र बिपीको बिचको टसल होइन, त्यसपछि त्यो चाहिँ नि त्यो विश्वासकै क्रममा उसले यसलाई सिद्ध्याउँछु कि भन्ने, किनभने राणाहरूले थुनेर राखेको राजशाहहरूले चाहिँ नि अधिकार बल्ल अलिकति देशको राजा बनाउन पाएको थिएन, भए त राजा त श्री तीन राजा थिए, उनीहरू महाराज होइन, श्री तीन महाराज भन्थे, महाराज भन्थे।
बल्ल बल्ल चाहिँ नि पिँजडाबाट निस्किन पाएको थिए।
अझ त्यो स्थितिमा आफू खुम्चिएर बस्नुपर्नेमा अब टङ्कप्रसादजीले सुरुमै चाहिँ नि उसको राजाको चाहिँ नि नायकत्व भनिदिनु भयो होइन। त्यो हिसाबले त्यतिखेर राणालाई फ्याल्नलाई राजाको सहयोग चाहिएको थियो, हेर्नुहोस् त्यहाँसम्म ठिक थियो। पछि विश्वेश्वर प्रसाद कोइराला आउँदा चाहिँ नि त्यो राजा फेरि ऊ श्री तीन महाराज हुनु खोज्यो, अथवा त्योभन्दा शक्तिशाली हुनु खोज्यो, अल एक्जिक्युटिभ पावर चाहिँ नि मसित हुनुपर्छ भन्ने महेन्द्रको सोच भयो, त्यसले त्यहाँ टसल बढाउने स्वभाव थियो। अर्कोतिर नेपाली कङ्ग्रेसले 2/3 ल्याएपछि त्यहाँ यस्तो कुरो स्थिति आयो कि अरू पार्टीहरूप्रतिको, मैले नेपाली काङ्ग्रेस भन्दैछु, बिपीलाई भनिरहेको छुइनँ, त्यहाँ चाहिँ नि अरूलाई इग्नोर गर्ने एउटा परिपाटी जन्मियो। जस्तो तपाईँ भन्नुहोस्
गोर्खा दलहरू जन्मिनु पर्यो भनौँ न।
जस्तो चाहिँ नि होइन, नेपाली कङ्ग्रेस बन्दाखेरिको संस्थापक त्यसको मानार्थ अध्यक्ष त टङ्कप्रसाद आचार्य हो नि त। तर आजसम्म नेपाली कङ्ग्रेसले टङ्कप्रसाद आचार्यको इतिहासै लेख्न खोज्दैन, भएको चाहिँ नि त्यही हो। फेरि गणेश मान्जी प्रजा परिषदको कार्यकर्ता हुनुहुन्थ्यो, गणेश मान्जीको किताबमा छ। गणेश मान्जीले जब जेलबाट जानु प्रजा परिषदको पर्चा काण्डपछि गणेश मान्जी पनि थुनिनु भयो नि त सँगै होइन। थुनिएपछि उहाँ जेल भाग्न सफल हुनुभयो वा भगाइयो उहाँलाई अरू सबै मिलेर होइन।
त्यो भएपछि उहाँ जब चाहिँ नि अब प्रजा परिषद त अब चारजनालाई मारिहाले 1997को पर्चाकाण्डपछि होइन। त्यसपछि गणेश मानजी जब इन्डिया जानुभयो, भौतारिँदै हिँड्नुभयो, देशमा केही गर्नुपर्छ भन्ने लाग्यो, त्यही क्रममा बीपीसित भेट भएर उहाँ पछि प्रजा परिषद यतातिर एकदमै दमनमा पर्यो होइन। अब सबै नेतृत्व जति थुनामा परे, आजन्म कैदमा परे होइन, उतातिर शहीदहरू भए भन्दाखेरि एउटा त्रासको वातावरणको बिचमा अब त्यो समाप्त हुन थाल्यो यो पार्टी भन्ने थियो। त्यही बेलामा राष्ट्रिय काङ्ग्रेस जन्मियो र त्यो बेलामा त उहाँले अझ गणेश मानजीले त प्रजा परिषदै नाम राखेको हुन्छ भन्नुभएको थियो। त्यो भन्ने त्यो इतिहासका कुरा भयो। तर त्यसमा त्यसको होइन पछि चाहिँ नि तपाईँको
पछि राजा र बीपी बीच द्वन्द्व भयो, अविश्वास हुँदा व्यवस्थै गयो।
त्यो त्यसपछि त्यही त यो अविश्वासको चाहिँ नि विभिन्न कारणहरू छन्। त्यही कारणहरूमध्येबाट अब व्यवस्था जानुमा चाहिँ नि अब राजा र
48 सालमा फेरि काङ्ग्रेसको
तर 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 मदन भण्डारीको कुरा गर्नुहुन्छ भने मदन भण्डारीले सुरुदेखि तपाईँ एउटा कुरो विचार गर्नुहोस् न, मदन भण्डारी त्यो झापाको जुन किसान सङ्घर्ष भयो वा भन्नुहोस् त्यो चाहिँ त्यो हिंसा जुन भयो त्यो हिंसासित उहाँ सहमत हुनुहुन्थेन।
झापा विद्रोह भनौँ न,
तर पुष्पलालजीको पार्टीबाट अब क्रान्ति हुँदैन, किनभने उहाँ जतिखेर नेपाली काङ्ग्रेसको नेतृत्व मात्रै खोज्ने सँगै हुनुपर्छ, त्यो राम्रो कुरा हो, त्यही कुरा गरे हो मदनले। तर आफ्नो सक्रियता बढाउनुपर्छ भनेर उहाँ मुक्ति मोर्चा समूहमा जुन हुनुहुन्थ्यो, त्यो मुक्ति मोर्चा पत्रिकाको सांस्कृतिक फाँटमा उहाँ आएर चाहिँ नि झापाका क्रान्तिकारीहरूप्रति कोर्डिनेसन केन्द्रमा चाहिँ नि समावेश हुनुभयो। त्यसपछि तपाईँले हेर्नुभयो भने उहाँले दुइटै कुरो गर्नुभयो, विश्वासको वातावरण बनाउँदै तर पार्टीभित्रको एकदम विश्वासको वातावरण बनाउँदै अन्तरसङ्घर्षलाई तीव्र पारेर सीएम लाइन छोड्नेदेखि लिएर माओत्सेतुङ विचारधारा छोड्नेसम्म, किनभने नेपालमा मार्क्सवादको जुन डोगमा थियो नि, जस्तो नेपालमा दुईटा थिए नि, एउटा चिनको हेर्ने, एउटा सोभियत सङ्घको हेर्ने।
अन्तरसङ्घर्ष पनि चलाउँदै सोभियत रुस हेर्ने,
अनि सोभियत सङ्घको हेर्नेहरू चाहिँ नि बढी भारतसित वा चाहिँ सत्तासित काङ्ग्रेससित नजिक हुन थाले। चिनको हेर्नेहरू चाहिँ नि सशस्त्र क्रान्तिको नाममा चाहिँ नि गाउँले सहरलाई घेर्ने अनि उनी यस्तो गर्ने भने सैद्धान्तिक कुरा त ठिक छ, तर हाम्रो सोसाइटी, हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक प्रचलनहरू होइन, अवस्था, त्यसपछि भू राजनीति, यो सबै कुरातिर उनीहरूले ध्यान दिएन।
भू राजनीति,
मदन भण्डारीले यति धेरै अध्ययन गर्नुभयो र सबभन्दा ठुलो के भने उहाँले दुईवटा चाहिँ च्यालेन्ज देख्नुभयो। एउटा के भने पार्टीभित्र रहेको चाहिँ यो कट्टरपन्थी जुन छ, सङ्कीर्णतावाद जुन छ, त्यसलाई अहिलेको समसामयिक स्थितिमा कसरी ल्याउने र उहाँले बडो राम्ररी अध्ययन गर्नुभयो उसको के अरे सोभियत सङ्घको पतन किन भयो भनेर होइन, त्यो सबैको एउटा उहाँले निचोड निकाल्नुभयो। तपाईँले भने जस्तो एउटा त अविश्वासको वातावरणलाई हटाउनुपर्छ, त्यसको लागि पार्टी रिफर्म हुनुपर्छ एक। त्यो पार्टी रिफर्म भनेको आन्दोलन वामपन्थीहरूभित्र भएको जुन त्यो रूढता थियो, जुन सङ्कीर्णता थियो त्यो र जुन कपी गर्ने आफ्नो स्थितिले आफ्नो आफ्नो देशको परिस्थिति, समाजको परिस्थितिभन्दा पनि अरू देशले के गरेको छ त्यसलाई ल्याउने जुन त्यो सैद्धान्तिक कट्टरता जुन थियो त्यसप्रति पनि उहाँले तीव्र सङ्घर्ष चलाउनु भयो। तपाईँले हेर्नु भने 39-40 सालसम्म एकदमै तीव्र सङ्घर्ष भयो। त्यसपछि चाहिँ नि यतातिर अर्को चाहिँ के भने नेपालमा तिनवटा शक्ति छन् होइन, एउटा सामन्ती शक्तिहरू जो परम्परागत शक्ति भन्नु पर्यो, त्यो भयो, त्यसको नेतृत्व राजाले गरिरहेछ जो सबै कुरो आफै लिन चाहन्छ। अर्को नेपाली काङ्ग्रेस जो प्रजातन्त्र र बहुदलीय व्यवस्थाको लागि लडिरहेछ, तर ऊ चाहिँ नि सहरिया मध्यम वर्ग होइन, बुद्धिजीवीहरू त्यस्तोको समर्थन छ र गाउँका अलि धनी किसानहरू होइन, अलि सम्पन्न व्यक्तिहरू उसको छ। अर्को वामपन्थीहरू छन् जो चाहिँ नि मुक्तिको कुरा गर्छन्, जो श्रमिकहरूको किसान, गरिब किसानहरूको पक्षमा छन्, सहरिया गरिबहरू छन्, उनीहरूको ठुलो पङ्क्ति। अब त्यो चाहिँ नि कट्टरताभित्र छ, तर तिनवटा शक्ति छन्। त्यो तिनवटा शक्तिमध्ये दुईटा शक्ति एकातिर लाग्दा साथै उहाँले पार्टी मात्रै भन्नु भएन, शक्ति भन्नुभयो, वामपन्थी शक्ति एउटा, एउटा नेपाली काङ्ग्रेस र एउटा राजा र वरिपरिका पञ्चायती भन्नुहोस् न, त्यतिखेर सजिलो पार्न। यी तिनवटा मध्ये राजाले के गरेको छ भने वामपन्थीहरूबाट पनि रायमाझी एन्ड कम्पनी जस्ता मान्छेहरूलाई ल्याइसकेका छ होइन। अब बितेर जानुभयो, अब अलिकति त्यो नराम्रो हुन्छ, तर चाहिँ नि कमलराज रेग्मीहरू जस्ता जो हस्तीहरू थिए 15 सालको चुनावमा चाहिँ नि जानेहरू होइन, ती सबैलाई लिन सके। त्यस्तै गरी विश्वबन्धु थापा लगायत अरू काङ्ग्रेसकाहरू, तुलसी गिरीहरू सबै त काङ्ग्रेसका, तिनलाई फुटाउन सके राजाले।
परशुनारायण चौधरीहरू।
अर्को परशुराम चौधरी त अलिक पछिबाट भयो, तर यता वामपन्थीहरू र सबै लिएर त्यसलाई फुटाएर गर्न सके। मदन भण्डारीले ती समाउनु हो। अबको बेला चाहिँ नि दुईटा शक्ति एकातिर हुनुपर्छ। त्यो हुनासाथै भनेको काङ्ग्रेस पनि बहुदलीय प्रजातन्त्रको लागि लडिरहेछ, प्रजातन्त्रको लागि लडिरहेछ र हामी पनि त्यो बाटो जानुपर्छ भनेर त्यसरी उहाँले दुईटा वाम र उसको जब एकातिर वाम मोर्चा पनि बनाउने प्रयत्न गर्नुभयो, अर्कोतिर कङ्ग्रेससित विश्वासको आधारहरू पनि तयार पार्नुभयो।
अब मैले यसैमा रजित, नेपालमा तिनवटा शक्ति छन्, तिनवटा शक्ति मध्ये अहिले पनि त्यो संरचना आवरणमा नदेखिए पनि चरित्रका हिसाबले त कायमै छ नि।
थिए त्यतिखेरको कुरा गर्दैछु म। अब अहिले होइन, चरित्रका हिसाबले कायम छ होइन, तर पनि त्यसमा अलिक फेरबदल चाहिँ नि आइसकेको छ। अब राजतन्त्रलाई चाहिँ नि एकदम ठुला सामन्तहरूको प्रति पुरातन पन्थीहरू छन् त्यहाँ, अहिलेका नयाँ भए पनि पुरातन सोचबाट ग्रसितहरू हुन्छ नि, त्यस्ताहरूको छ त्यहाँ, तर त्यो खिँदै गएको छ।
अब मैले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद सिद्धान्तकै आवरणमा झन्डै 2/3 मत कम्युनिस्टहरूले पनि ल्याए 74मा।
त्यो पुष्पकमल दाहालले भनुन् कि नभनुन्, अब उनले सबभन्दा मेरो चाहिँ तपाईँले कुरा झिक्दिहाल्नुभयो। मेरो सबभन्दा कुरो के हो भने जब सोभियत सङ्घको पतन भयो, उहाँले चाहिँ नि युरो कम्युनिजमको नि अध्ययन गर्नुभयो, अरू चाहिँ नि जति पनि कम्युनिस्टको चाहिँ नि तपाईँको चाहिँ नि नाममा शासन गरेका देशहरूको हेर्नुभयो र हाम्रो चेतना स्तर कसरी अगाडि बढिरहेछ, विज्ञान भनेको के हो त्यसको पनि अध्ययन गर्नुभयो। र उहाँले के निचोड निकाल्नु भने संसारभरिमा जनताले गरेका अधिकारहरूबाट, सङ्घर्षहरूबाट प्राप्त अधिकारहरू जनताको सम्पत्ति हो, त्यसको स्वामित्व हामीले पनि लिनुपर्छ अथवा वामपन्थीहरूले लिनुपर्छ। जस्तो बहुदलीयता भनेको के हो भने उहाँले चाहिँ तपाईँले हेर्नु भने 1859मा मार्क्सले हेराल्ड ट्रिब्युनमा एउटा आर्टिकल लेखेर के लेख्नु भएको छ भने त्यतिखेर जतिखेर अब बेलायतमा कुलाकहरू ठुला ठुला मान्छे, धनी मान्छेहरूले मात्रै चाहिने, पुँजीपतिहरूले मात्रै भोट हाल्ने अधिकार थियो, त्यतिखेर गएर चाहिँ नि मजदुरले पनि एडल्ट, त्यो भन्छ नि एडल्ट फ्रेन्चाइज, युनिभर्सल फ्रेन्चाइज जसलाई भनिन्छ भनेको सबैले आम यसलाई बुझ्दाखेरि मैले सिद्ध्याउँछु, यो चाहिँ नि आम चुनावमा भाग लिने, सबैले भाग लिने जुन स्थिति आयो नि त, त्यो स्थितिलाई उहाँले के भन्नु भने यो समाजवादी क्रान्तिको एउटा प्रमुख हतियार हो।
त्यो मैले यहाँ जोड्दै
त्यसैले मजदुर वर्गले, अब मजदुर वर्ग पनि एउटा तत्त्व भयो नि त शासक छान्ने, त्यसैले अब मजदुरले चाहिँ नि यो चुनावमा राम्ररी भाग लिनुपर्छ र यसलाई राम्ररी अगाडि बढाउनुपर्छ भन्नु।
यही सन्दर्भमा न्युज
त्यसैले मैले उहाँले पनि त्यो बुझ्नु भएको थियो।
यही सन्दर्भमा विश्वमा पनि मैले अघि भने नेपालमा मार्क्स जीवितै हुनुहुन्छ भन्ने न्युज विक लेख्यो। के सन्दर्भ नेपाल किन यो कुरा किन
हो, त्यही यो बडा गजबको कुरा निकाल्नु हो तपाईँले। म जहिले पनि मान्छेहरूलाई भन्छु, यो न्युजविकले आजसम्म नेपालीहरू कतिजनाको अन्तर्वार्ता लियो पहिले त्यो बुझौँ हामी, होइन? अर्को कुरो किन लियो त्यो बुझौँ हामी। र उनले जुन लेखेको छ शीर्षकमा कि चाहिँ नि तपाईँको मार्क्स लिभ्स इन नेपाल भनेर, मार्क्स किन नेपालमा जन्मिएको छ, जन्मिएछ, बस्छ, रहेको छ भनेर किन भने, मार्क्स किन भने? त्यहाँ चाहिँ नि लेनिन भने पनि हुन्थ्यो, माओ भने नि हुन्थ्यो, अरू कोही भने नि हुन्थ्यो। त्यतिखेरका थुप्रै नेताहरू थिए होइन। अब चोएनलाई थिए विश्वविख्यात चिनको, तर केही नभनेर मार्क्ससितै चाहिँ नि मदन भण्डारीको लाई चाहिँ नि मार्क्सकै रूप चाहिँ यहाँ जन्मिएको छ किन भने भन्दाखेरि मलाई के लाग्छ नि, मार्क्स एकजना फिलोसफर पनि हो, दार्शनिक पनि हो, विचार दिने हो।
किन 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 भन्यो?
त्यस्तै जनताको बहुदलीय जनवाद भनेको एउटा नेपालको भूमिमा मात्रै होइन, समसामयिक विश्वमा आज विश्वका कुनै पनि नयाँ क्रान्तिले एकदलीय शासनको ऊ गर्न सक्दैन, गर्दैन। आजको विश्वमा हुने कुनै पनि क्रान्तिले मानव अधिकारको कुरालाई यो पुँजीवादीहरूको हो भनेर भन्न सक्दैन। आज विश्वमा हुने कुनै पनि क्रान्तिले आइएलओले स्थापित गरेको चाहिने अधिकारहरूलाई, श्रमिकहरूको अधिकारलाई हुँदैन भन्न सक्दैन। आज हुने कुनै पनि क्रान्तिले संयुक्त राष्ट्रसङ्घका चाहिँ प्रतिपादित मुख्य सिद्धान्तहरू छन् 1945मा जुन न्यू वर्ल्ड अर्डर थियो, त्यो अर्डरलाई चाहिँ नि स्वीकार गर्दिनँ भनेर भन्न सक्दैन। त्यसैले यो पृष्ठभूमिमा आजको मार्क्सवाद भनेकै वा अगाडि बढ्ने प्रगतिशील मुभ भनेकै चाहिँ नि जनताको बहुदलीय जनवाद हो। त्यो कुरोलाई स्वीकार नगरेर त्यसलाई चाहिँ नि विरोध गरेर अब भन्नुहोस् न, 46 सालमा उहाँ महासचिव हुनुभएको छ, त्यसपछि स्थापित हुनुभएको छ, त्यसपछि अगाडि आइरहेछ, तर अनि एमाले सरकार बनाइसक्यो, अब छटपट्टि चल्यो। किनभने हिजो त उनीहरू सङ्कीर्णमा थिए, सशस्त्र क्रान्ति गर्नुपर्छ, सेना बनाउनुपर्छ भन्ने कुराहरू गरेर
म यसैमा जस्तै कम्युनिस्टको सरकार बनेको लगत्तै सरकार ढल्छ र हिंसात्मक विद्रोह सुरु हुन्छ, यसको के हो?
लगत्तै उनीहरूले सुरु गरे। त्यो किनभने यो त्यो चाहिँ नि एउटा ईर्ष्याबाट र मैले भनेको कुरो लागू हुन्छ भन्ने कुरो जुन भयो, प्रचण्ड पथसम्म भने नि त उनीहरूले।
यो हतियार उठाइन्छ।
यहाँ के अरे मदनको त विचारधारा पनि भनेको छैन, जनताको बहुदलीय जनवाद भनेको छ। तर प्रचण्ड पथको नाममा जसरी उनीहरूले हिंसा हत्या मच्याए त्यसले देशलाई पछाडि पऱ्यो। आजको परिणति भनेको के नि त्यसैको परिणति हो। यसले जुन बाटो लिएको थियो
माओवादीले स्पिड ब्रेकर नलाइदिएको थियो भने कम्युनिस्टहरूले
स्पिड ब्रेकर मात्रै, त्यो स्पिड ब्रेकर मात्रै गरेन, गाडीलाई दुर्घटनामा पारे नि। जसरी बहुदलीय व्यवस्थामा जसरी मदनले के भन्नुभएको थियो भने राजतन्त्रबारे उहाँ बहुत क्लियर हुनुहुन्थ्यो। त्यतिखेरको शक्ति सन्तुलनले राजतन्त्र उन्मूलन गर्न सक्दैन थियो, तर क्रमशः राजाको शक्ति, त्यसैलाई 27 बुँदे उहाँले चाहिँ
संविधानमा 27 बुँदे असहमति दर्ता गर्नुभएको थियो, दर्ज गर्नुभएको थियो
असहमति प्रकट गर्नुभयो नि। त्यति भन्दा भन्दै उहाँले यो संविधान अनुसार जाने हो, तर यो 27 बुँदे उहाँको असहमति भने त भोलि आफ्नो शक्ति त्यसरी पुग्यो, दुई तिहाई भयो, संविधान सम्मत गराउन सकियो भने त्यो परिवर्तन गर्नुपर्छ भन्ने हो नि त। र हुँदो रहेछ नि त। आखिर यिनीहरूले सशस्त्र सङ्घर्षबाट त राजतन्त्र अन्त गरेनन् नि, शान्तिपूर्ण सङ्घर्षबाट राजतन्त्र अन्त भएको, एउटा प्रक्रियाबाट राजतन्त्र अन्त भएको हो नि त।
भने मदन भण्डारीको त्यही 27 बुँदे असहमति 47 सालको संविधानमाथि
एकदम अहिले 27 बुँदे असहमतिलाई एकातिर राख्नुहोस्, अहिलेको संविधान राख्नुहोस्। मदन भण्डारीले भनेको 25 वर्षपछि उहाँ मरिसकेपछि, जस्तो मार्क्स मरिसकेपछि पनि अहिले मार्क्सवाद अहिले अमेरिकामा सबभन्दा बढी पढिनेमा चाहिँ नि मार्क्स छ, विशेष गरी गल्फ युद्धपछि।
संसारमै सबभन्दा धेरै पढिन्छ।
त्यसैलाई मार्क्सले त एउटा समाज विकासको अध्ययन गरे हुन् नि त, समाज विकास यसरी भइरहेछ भन्ने। अहिले आएर चाहिँ नि तपाईँको चाहिँ भन्न थाले टेक्नो फ्युडलिजम भनेर। तपाईँको अहिले जुन टेक्नोलोजीले विशेष गरी यो चाहिँ नि इन्टरनेट टेक्नोलोजी जसरी निस्कियो,
अब यो अहिले यता माओवादीको यता आन्दोलन सशस्त्र विद्रोह सुरु हुनु र त्यसभन्दा अगाडि मदन भण्डारीको रहस्यात्मक दासढुङ्गामा मृत्यु हुनु, त्यो पनि जोडेर हेर्नेहरू पनि छन् कतिपयले।
अब त्यो चाहिँ नि म त्यसरी त्यो षड्यन्त्रको सिद्धान्तमा त्यति साह्रो विश्वास गर्दिनँ। यद्यपि कुनै पनि कुरोको अध्ययन हुनुपर्छ। हाम्रो जसरी मदन भण्डारीको जुन दुर्घटना भयो त्यसमा एउटा सिन्सियर हो नि त, हाम्रो देशमा त्यस्तै छ। अब दरबार हत्याकाण्ड पनि त्यत्रै भयो, वीरेन्द्र र उनका सारा सन्तान नाश भयो, त्यसको पनि राम्रो इन्भेस्टिगेसन भएन त्यसलाई चाहिँ नि। र त्यस्तै गरी मदन भण्डारीको बारेमा पनि भएन। यस्ता धेरै कुराहरू भएका छन् जुन नेपालमा भएका छैनन्। अब यसले गर्दाखेरि र हुनेलाई पनि आफ्नो स्वार्थ अनुकूल हुने गरी मात्रै गरे, जस्तो अहिले सुन्छु गृहमन्त्रीले चाहिँ नि दरबार हत्याकाण्डको इन्भेस्टिगेसन पनि गर्नुपर्छ भन्ने नाममा अरू कति त त्यो क्षुद्र पोलिटिकल ऊ छ भन्ने मैले सुन्छु होइन। तर राम्ररी अध्ययन गर्न त गर्नु पर्यो नि। त्यत्रो चाहिँ नि आज नारायणी दरबारमा चाहिँ नि त्यत्रो सुरक्षा ऊभित्र बसेको हो, राज परिवार सबै मरे, राजा लगायत युवराज लगायत भने आज चाहिँ नि सिंहदरबार जल्नु, राष्ट्रपति त्यही नारायणी दरबारसितै जोडेर हेर्नुहोस् न, अहिलेको नारायणी दरबार भने त शीतल निवास हो नि त, राष्ट्राध्यक्ष बस्ने ठाउँ होइन।
राजा त्यो जल्नु
यो सबैलाई कुरालाई हामीले हाल्यौँ भने हामी कहाँ इन्भेस्टिगेसन नभएको परिणति नै हो यो। हेर्नुहोस्, म अहिले पनि भन्छु त्यसलाई यही धेरै कुराहरू हामी कहाँ भएका छैनन् होइन।
सत्तारूढहरूले पनि गरेनन्।
त्यसै तर म त्यसै धेरै धेरै अब यो आफ्नो आफ्नो हुन्छ, जसले षड्यन्त्रको कन्सपिरेसी थ्योरीको बढी अध्ययन गरे साथीहरूबाट बढी आउला त्यो कुरो।
मदन भण्डारीकै पार्टी
अब मेरो त्यो विधा त्यतातिर नभएको हुनाले मैले चाहिँ त्यसरी भन्न त सक्दिनँ योसित यो जोडिया छ भनेर। तर पनि एउटा चाहिँ कुरो के हो भने यो अविश्वास मात्रै होइन, एउटा पावर मङ्गरी, पावर चाहिँ शक्ति पाउनको लागि जेसुकै गर्नुपर्छ भन्ने। अब तपाईँ हेर्नुहोस् न, त्यो शक्तिको कम्युनिस्टहरू त चुनावबाट जान थाले होइन, अब यसरी देशमा सुधार हुन थाल्यो भन्ने उसले चाहिँ नि त्यतिखेरको माओवादीहरूले चाहिँ नि त्यतातिर लागे हेर्नुहोस्।
म यही
अब पछि गएर चाहिँ नि अहिले उनीहरू बहुदलीय जनवादकै बाटोमा छन् तर भन्दैनन्। अब त्यो नभन्नेसित फेरि एमालेको साँठगाँठ चाहिँ नि तपाईँले देखिहाल्नुभयो।
अब यही मतलब
अस्ति एकीकरण भयो, पहिले 2/3 झन्डै बहुमत आयो। त्यो 2/3 बहुमत किन टुट्यो, कुन विचारले टुट्यो भन्दाखेरि सबभन्दा पहिले के हो भने त्यहाँनिर बहुदलीय जनवादलाई जबजलाई चाहिँ नि कार्पेट मुनि राखियो, स्थगन गरियो। एउटा पार्टीले आफ्नो विचारलाई स्थगन गर्छ, त्यो माओवाद भने त कुनै विचारै होइन। म फेरि पनि भन्छु,
भनेपछि अहिले एमाले जुन हविगत भोगिरहेछ त्यो मदन 3 वर्ष करिब विचारलाई ड्रभित्र हाल्नुको परिणाम हो यो।
एकदम त्यो जबजलाई बेवास्ता गरेको र समृद्धि भए पुग्छ, समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा सिद्धान्तलाई विकृत रूपमा प्रस्तुत गरियो नि त। समृद्ध हुनको लागि जे जे गरे पनि हुन्छ, सुखी भनेको समृद्ध व्यक्ति भएपछि त्यो त्यसै पनि सुखी हुन्छ भन्ने खालले जुन विश्लेषणहरू र तल तलसम्म गरे, विचारको रूपमा चाहिँ समाप्त भयो। एकजनाले भनेका छन् क्या, तपाईँ स्पिडमा जान सक्नुहुन्छ तर त तिमीसित यदि राम्रो इन्स्टिट्युसन संस्था भनेको विचार हो, कहाँ जाने, कसरी जाने होइन, सडकमा सडक त बनाउने, त्यसमा चढ्ने को? तपाईँले हाई स्पिड ट्रेन चलाउनु भयो, त्यसमा चढ्ने को?
म यसैमा ल्याइरहेको छु। जस्तै हामी बहुदलीय जनवादको सन्दर्भमा कुरा गरिरहेको छौँ, मदन भण्डारीलाई सम्झेर कुरा गरिरहेको छौँ। यो देशमा जीवित प्रधानमन्त्रीहरूको लिस्ट हेर्ने हो भने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, यो जब जकै जगमा हो यिनी उहाँहरू प्रधानमन्त्री हुनुभएको होइन।
एकदम हो, जति गर्न सकिन्छ।
माओवादीले 21औं शताब्दीको जनवाद भने पनि, कसले के भने पनि,
यो त हेर्नुहोस्, अब अहिले भन्ने कुरा अब बाबुरामजीले के भन्नुहुन्छ थाहा छैन, तर उहाँसित मेरो अन्तरङ्ग
के अरे झलनाथले जथे प्रजापतिको टाउको भनेर भन्नुभए पनि होइन, जग चाहिँ यही जगमा, जब चाहिँ जगमा हो।
भनेको झलनाथले भने हो, जे जे भने पनि उनीहरूलाई जबजले नै हो। अहिले नेपालको परिस्थितिमा, अहिले नेपालको मात्रै वर्तमान परिस्थितिमा तपाईँ हेर्नुहोस् त, भारतमै हेर्नुहोस् न, भारतमा सिपिएमले 35 वर्ष राज्य गर्दाखेरि पनि उनले के चाहिँ नि बुझेन भने यो संसदीय व्यवस्थाबाट हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर बुझेन र उसले संसदीय व्यवस्थाले पुँजीपतिहरूको मात्रै व्यवस्था भयो, आफै मुख्यमन्त्री भइरहेको
भनेपछि अहिले मैले नाम लिएका अब स्वयं अब विद्या भण्डारी राष्ट्रपति पनि हुनुभयो है, यहाँ उहाँलाई पनि मैले छोडाउन मिलेन, मदन भण्डारीको पत्नी होइन।
छोड्नै मिल्दैन है।
भनेपछि 6 जना सर्वश्रेष्ठ उच्च पदस्थ यो देश हाँक्ने हर्ताकर्ता,
एकदम एकदम त्यो मदन भण्डारीले देखाएको बाटोमा हिँडेर उहाँहरू पदमा चाहिँ नि पुग्नुभयो, तर पदमा पुग्दाखेरि मदन भण्डारीले जे जे गर्नुपर्छ भन्नुभयो त्यो चाहिँ नि बिर्सनुभयो।
त्यो चाहिँ फेरि घरमा राख्नु भएको छ होइन।
त्यो त अब त्यो त एकीकरण भएन कि त्यो मैले केपी ओलीको अहिलेतिर भनेको छु, कमरेड तपाईँले चाहिँ नि विचारलाई चाहिँ नि
भनेपछि उहाँहरूले जे जे रूपमा जे जे देखाउनु भए पनि, कसैले जनयुद्ध भन्नु होला, कसैले सशस्त्र विद्रोह भन्नु होला, कसैले नयाँ जनवाद भन्नु होला होइन।
त्यो त आफ्नो त्यसबाट के परिणति भयो भनेर हेरेको छैन।
सिपी मैनाली पनि उप प्रधानमन्त्रीसम्म हुनुभयो होइन, भरे उहाँ चाहिँ त्यो सिद्धान्त स्वीकार्नु भएन।
भयो हुनुभयो,
भनेपछि तर
गर्नुहुन्न त किन त्यहाँ पुग्नु भएको छ त नि,
उहाँहरूले त सबै मदन भण्डारीकै फोटो पूजा गर्नु परेर छैन
पूजा गर्नु पर्दैन। जनताको मदन भण्डारी कुरै गरिरहेको छैन।
होइन। मैले विचारलाई आत्मसात गर्ने, मैले पूजा भनेको तस्बिर राख्ने, अनुहार तस्बिरमा हेर्ने, विचार आत्मसात गर्ने।
मदन भण्डारीले दिएको भने जनताको बहुदलीय जनवाद हो होइन। बहुदलीय जनवादको बारेमा त्यसलाई परिष्कृत बनाउन सकिन्छ। हामी संविधान त सधैँको लागि हुँदैन भन्छौँ
अब म तपाईँलाई यही ल्याउँदैछु, यत्रो अब 6-6 जना उच्च पदस्थहरू प्रधानमन्त्री राष्ट्रपति भएको विचार अहिले सङ्कटमा,
होइन, त्यो विचारप्रति उहाँहरू अब सबै फरक हुन सक्छ होइन। जस्तो केपी ओली शक्तिमा नजाउन्जेल उहाँले चाहिँ नि जब जसले जुन एउटा पार्टीहरूको ऊ चाहिँ नि के अरे लोकतान्त्रिकरणको कुरा गर्नुभयो, त्यसमा त्यसलाई ठोस अभिव्यक्ति दिने गरी उहाँले प्रस्तुत गर्नुभयो होइन।
लोकतान्त्रिकरण भन्नुभयो।
अब कतिपयचोटि उहाँका विचार चाहिँ नि पास चाहिँ नि हुने, तर महासचिव अर्को हुने स्थिति पनि आयो, त्यो पनि भएको छ। तर चाहिँ नि उहाँले बहुपदीय बनाएर उसलाई पार्टीलाई, त्यसपछि विभिन्न सङ्गठनहरूलाई विभागहरू कसरी गर्ने, को को कहाँ कहाँ कसरी हुने चुनाव। बहुदलीय जनवादले के भन्छ भने दुईवटा कुरो, एउटा देशको लोकतान्त्रिकरण हुनुपर्छ अर्थात् जनता सार्वभौम हुन्, अर्को पार्टीभित्र पार्टीका कार्यकर्ता सार्वभौम हुन्। त्यसैले समय समयमा कम्युनिस्ट पार्टीहरूतिर के देखियो भने क्रान्तिबाट आउने अनि सदा एउटै नेता भइरहने, र नेताले फेरि कार्यकर्ताको मत लिन नपर्ने। अब हुने क्रान्ति त्यो हिजोको कुरा थियो, अब हुने, अब अहिले जसरी मदन भण्डारी पछिका उहाँले के कुरा ल्याउनु भने सबैले एउटा समय
त्यो मार्क्सवादको सृजनात्मक प्रयोग भनेको त्यही हो, तपाईँले अहिले भनेको कुरा यो।
हो नै, समय अवधिभित्र पार्टीका नेताहरू हुन कार्यकर्ताको अनुमोदबाट अनुमोदित हुनु पर्यो, देशको नेता हुन जनताबाट अनुमोदित हुनु पर्यो। त्यसैले तर अनुमोदित हुनु पर्यो र निश्चित एउटा अवधिभित्र, त्यो 4 वर्ष होला, त्यो 5 वर्ष होला, त्यो 6 वर्ष होला, होइन?
भनेपछि मदन भण्डारीको जनताको बहुदलीय जनवादको एउटा पाटो भनेको चाहिँ सहिष्णु हुनु पनि हो, सहिष्णु।
तर एउटा लोकतान्त्रिक एकदमै सहिष्णु नभइकन त हुँदै हुँदैन नि। फेरि पार्टीभित्र जनवाद भएन भने त्यो पार्टी नोकराशाही हुन्छ, उहाँले लेख्नु भएको छ, होइन? र फेरि चाहिँ नि पार्टीमा चाहिँ नि अनुशासन भएन भने त्यो अराजक हुन्छ।
त्यो हिसाबले हेर्ने हो भने त माधव नेपाल, झलनाथ, केपी ओली होइन, उहाँहरू सत्ताको बागडोर सम्हाल्नु भयो नि त।
अनि आखिरमा अहिले माधव नेपाल जस्तो सबभन्दा बढी समयसम्म मदन भण्डारीको मृत्यु पश्चात, दुर्घटना पश्चात सबभन्दा लामो अवधिभित्र के अरे महासचिव भएको मान्छेले र त्यतिखेर उहाँले लेखेका बहुदलीय जनवादका कति कुराहरू छन्, अहिले त्यो लुसुक्क छोडेर चाहिँ नि त्यो जेसुकै भने पनि नेता प्रचण्ड पथमा त जानु भएको हो नि त।
15 वर्ष प्रचण्डको छाता ओढ्नु भएको छ, प्रचण्डको छाता ओढ्नु भएको छ उहाँले।
कि प्रचण्डले भन्नु पर्यो मैले हिजोको सबै कुरो छोडेँ, जब जबमा मैले आएँ भनेर, त्यो पनि भन्दैनन् उनी। अब त्यो त के भन्नुहुन्छ, विकृतिको हद भनेको चाहिँ नेकपा एमालेको उपाध्यक्ष को छन् अहिले, वरिष्ठ उपाध्यक्ष
भनेपछि माधव सबैभन्दा धेरै, सबैभन्दा रामबहादुर बादल।
बादल। उनी त प्रचण्डको माओवादी के अरे अवधिभरिका चाहिँ नि त कमान्डर हुन्। उनले आजसम्म एकचोटि भनेका छन् हामीले त्यो गर्नु गल्ती थियो, म जब प्रति प्रतिबद्ध छु भनेर कतै भाषण गरेर सुन्नु भएको छ?
तपाईँलाई यो छिनालेर भन्छु म, अब म छिनालेर भन्छु, केही समय झलनाथ पनि प्रधानमन्त्री हुनुभयो। अब यो जबजको तेजो बच्चे केपी ओली, माधव कुमार नेपाल र झलनाथ खनाल, कसले धेर गर्नु?
होइन, कसले बढी गर्यो भने झलनाथ खनाल पहिलेदेखि नै पनि जबजका कतिपय बुँदाहरूमा असहमत भइरहेको मान्छे हो। यद्यपि पार्टीको चाहिँ नि बहुमतले गरेको निर्णय माने पनि हो, त्यसैले मैले त्यो झलनाथलाई अलिक फरक दृष्टिले हेर्छु। माधव नेपाल जबजको पक्षको मान्छे हो र जबजलाई अझ परिष्कृत गर्नुपर्छ, अगाडि बढाउनुपर्छ नि उहाँकै कार्यकालमा धेरै कुराहरू पनि भए, होइन? जबजको कुरा गर्दैछु। केपी ओली त अर्को सिद्धान्तकारको रूपमा आफूलाई स्थापित गरेका थिए, तर यी सबैको चाहिँ नि के रहेछ भने जबजको अहिले हेर्दाखेरि जबजको माला जप्दै उच्च ठाउँमा पुग्ने, पार्टीको अध्यक्ष हुने, प्रधानमन्त्री हुने, सबै कुरो हुने, तर जबजकोलाई त्यसले त्यसको त्यो जुन गुण कुरा छ नि, सार कुरा छ, त्यहाँतिर व्यवस्था गर्ने।
सत्ता हत्याउने
जस्तो जबजले भूमि सम्बन्धी नीति लिएको छ त्यतातिर व्यवस्था, जब सांस्कृतिक रूपान्तरणको त्यत्रो कुरा गरेको छ। अहिले पनि दलितहरूलाई चाहिँ नि एउटा सिट चाहिँ नि पार्लियामेन्टमा दिँदैमा दलितहरूको मुक्ति भयो। त्यसको लागि सांस्कृतिक रूपमा चाहिँ नि देशमा के के गरियो, सांस्कृतिक रूपमा भन्दैछु म, संस्कृतिलाई फेर्ने। अनि उहाँले त मदन भण्डारीले त मलाई राम्रोसित याद छ त्यो कुरो, तपाईँहरूले अहिले पनि हेर्नुभयो भने ऊ चाहिँ नि पार्टीभित्र मधेसको बारेमा चाहिँ नि एउटा कमिटी नै बनाउनु भएको थियो, होइन? त्यो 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 सोच चाहिँ त्यतिखेर थियो उहाँको, मधेसमा चाहिँ के भइरहेछ भन्ने कुरामा।
सीतानन्द राईहरूलाई जिम्मा लगायो।
त्यो विराटनगरको मोरङ कलेजले चाहिँ नि एउटा चाहिँ नेपालमा आप्रवासन समस्या भन्ने थियो, त्यतिखेर मदन भण्डारी भूमिगत हुनुहुन्थ्यो। म प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चको महासचिव थिएँ र मैले त्यो महासचिवको हैसियतले त्यहाँ भाषण गरेको थिएँ र मलाई ओरिएन्ट गरेको, मलाई यो त्यो नै हो मदन भण्डारीले मसित बसेर मलाई 2 घन्टासम्म राखेर मधेसका समस्या के हुन्, मधेसीहरू कसरी नेपाली हुन्, उनीहरू सिमानामा बसेर कसरी रक्षा गरिरहेछन् देशको, र उनीहरूको अधिकारमाथि बाहिरबाट जसरी हस्तक्षेप भइरहेछ, उनीहरूलाई जसरी चाहिँ बाहिरबाट दुरुपयोग गरिन्छ, त्यो कुरालाई जबसम्म काठमाडौँले बुझ्दैन, होइन, काठमाडौँका शासकहरूले बुझ्दैनन् तबसम्म केही हुँदैन। त्यसैले काठमाडौँको शासकहरूलाई यो कुरो बुझाउनुपर्छ भनेर मलाई ओरिएन्ट गर्ने मान्छे मदन भण्डारी।
अब यस सन्दर्भमा नि अब अरू म मदन भण्डारीको सन्दर्भमा जोड्दा एमाले नै जोड्नुपर्छ, किनभने उहाँले बनाएको पार्टी होइन।
अब त्यो त त्यही पार्टी छ जसले चाहिँ पहिले समाजवादी पार्टी पनि थियो, त्यही कुरो विचार गर्ने।
यो एमाले भन्ने चाहिँ कहाँ कहाँ छ, कहाँ कहाँ
अब समाजवादी पार्टी
गर अघि भन्नु प्रचण्डको छाता ओढ्नुभयो माधव कुमार नेपालजीले होइन।
गइसक्नुभयो, उहाँहरूले विचार उहाँहरूको के हो मलाई थाहा छैन होइन। अब भन्ने बेला त यही बहुदलीय प्रतिस्पर्धाबाट जानुपर्छ, जे जे भन्नुभएको थियो मदन भण्डारीले त्योभन्दा बढी अरू केही पनि भन्न सकेका छैनन्।
अब यो कम्युनिस्टहरूमा अहिले यो दुईटा भाँडो थाप्न हुन्छ क्या, उहाँहरू प्रतिस्पर्धामै जाने, प्रतिस्पर्धामै गएर सत्तामा पुग्ने भन्नुहुन्छ, तर दुईटा भाँडो थापिरहनु भएको छ। यो मदन भण्डारीको सन्दर्भलाई सम्झिँदा उहाँहरूको एक भए हुन्छ?
होइन, एक हुने त कुरै आउँदैन। उहाँहरू कोही पनि चाहिँ जब जबप्रति प्रतिबद्ध हुनुहुन्न। म त के भन्छु भने जब जबप्रति प्रतिबद्ध व्यक्तित्वहरूले पार्टीहरूभित्र जहाँ जहाँ छन् उनीहरू एक ठाउँमा आएर जबजलाई फेरि एउटा के कठमुला उहाँले मार्क्सवादको त सृजनात्मक उपयोग भन्नुभएको थियो भने होइन, जबजको पनि सृजनात्मक, जबजले भनेका कुरा कतिपयको सन्दर्भ अगाडि गइसकेका छ। जस्तो जबज जतिखेर आयो त्यतिखेर नेपालमा चाहिँ नि राजा बाँकी थियो, बाटो चाहिँ नि जबजले गणतन्त्रको लिएको थियो होइन, तर गणतन्त्र ल्याउने बाटो चाहिँ यो थियो जुन कुरो हामीले गऱ्यौँ होइन। तर शक्तिहरू जस्तो हिजो जबज आउने बेलामा नेपालमा प्रमुख तीन शक्तिलाई अलिक शक्तिशाली शक्ति भनेको थियो, राजतन्त्र त्यस्तो शक्ति थियो होइन, सामन्तवादी पुरातनपन्थीहरू शक्तिमा थिए, शक्तिशाली थिए।
वाम, काङ्ग्रेस, राजा, राज संस्था।
अहिले त्यो छैन। अहिले उनीहरू षड्यन्त्र मात्रै गर्दैछन्, तल तल षड्यन्त्र गर्ने, कसरी हुन्छ ल्याउने, कता कहिले चाहिने एउटा चाहिने
अब मलाई यो भनिदिनुहोस् कि जबज नै धरापमा परेको हो कि जबजलाई अपनाएका जप्ने नेताहरूले राम्ररी जप्न नजानेर नेता चाहिँ धरापमा परेका हुन्?
होइन होइन। अब सुन्नुहोस्, म तपाईँलाई होइन, सोभियत सङ्घको पतनपछि एउटा फुकुयामाले त लेखे नि त एन्ड अफ the history भनेर, अब मार्क्सिस्ट जुन फिलोसफी थियो त्यो सिद्धियो भने हो नि त। आजको बेलामा विशेष गरी गल्फ वारपछि अहिलेको अमेरिकामा ट्रम्पको उदयपछि सबभन्दा धेरै डिस्कसन र चाहिँ छलफल हुने कुरो मार्क्सवाद भइरहेछ, मार्क्सवादी साहित्य भइरहेछ अहिलेको समकालीन विश्वमा। त्यसलाई विचारहरू कुनै देशमा लागू भयो लागू भएन भन्ने होइन, त्यो त सदा रहिरहन्छ। त्यो त फिलोसफी मैले भन्न, दर्शन पनि हो, राजनीति पनि हो। राजनीतिको प्र्याक्टिसबाट गर्दाखेरि अगाडि बढेर त्यसले एउटा दर्शन दियो। कस्तो दर्शन दियो भन्दाखेरि अबको जुन चेतना स्तर विश्वको भन्दैछु मलाई, विश्वका जनताको जुन चेतना स्तर भयो त्यो हिजो मानव अधिकारको बारेमा पश्चिमाहरूको हो यो भन्ने खालको थियो, बहुदलीय सिस्टम भनेको पुँजीपतिहरूको मात्रै भन्ने थियो। अहिले पनि त्यो छ। अहिले पनि तपाईँको चाहिँ नि अमेरिकामा तपाईँले अहिले भर्खर एउटा चाहिँ नि के अरे नयाँ अर्थशास्त्रीहरू निस्केका छन्, उनीहरूको भनाइ अहिलेको ऊ त पुँजीपतिहरूको पनि शासनमा छैन। अब अहिलेको ऊ त अब त क्लाउड चाहिँ नि जसको हातमा साइबर भयो होइन, त्यो मात्र होइन, तिनीहरूको एलन मस्कले अमेरिका विश्व चलाइरहेको छ अहिले होइन।
अटोक्रेटहरू।
त्यसैले त्यहाँ चाहिँ नि
भनेपछि अहिले जबजको नेपालमा सृजना
अब स्वामी सुन्नुहोस् न, जुन उत्पादन गर्थे नि पुँजीपतिहरू, अब त त्यो उत्पादन गर्नेहरूको मार्केट, उत्पादन गर्नेहरूको लाई कसरी कहाँ कहाँ बाँध्नुपर्छ, उनीहरू प्रभावकारी नै छैनन्। उत्पादन गर्ने नामले ठुल्ठुलो फ्याक्ट्रीहरू
भनेपछि मार्क्सवाद पनि अब अहिले यो चाहिँ बहुदलीय जनवादको पनि सृजनात्मक प्रयोगमा व्याख्या गर्न चाहिँ आवश्यक भयो अब नेपालमा।
एक होइन, त्यो त जहिले पनि जुन पनि पर्छ। बहुदलीय जनवादलाई अहिलेको परिप्रेक्ष्यमा उनले भनेका मूल कुराहरूलाई राख्दै हेर्दै, जस्तो अहिले संविधानको कुरा चलिरहेछ नि, संविधानको संशोधन वा पुनर्लेखन भन्छन् क्या। संविधान भने के हो भने त्यो त नि लकिरका फकिर जस्तो होइन क्या। त्यसको मूल आशय जुन हुन्छ नि, जस्तो केही कुरा छन्, अब हामी फर्केर के अरे एकदलीयतामा जान सक्दैनौँ, अब हामी फर्केर राजतन्त्रमा जान सक्दैनौँ, अब हामी फर्केर त जुन पहिलेको जस्तो युनिटरी एकात्मक राज्य सिद्धान्तमा राज्यमा जान सक्दैनौँ, सबैलाई थाहा छ।
एकात्मक राज्य प्रणालीमा जान सक्दैनौँ,
त्यसैले सङ्घीयता, समावेशिता, बहुदलीय व्यवस्था होइन, अनि गणतन्त्र, धर्मनिरपेक्षता, यी यसका कोर भ्यालुहरू हुन्।
धर्मनिरपेक्ष, धर्मनिरपेक्ष।
यो कोर भ्यालुलाई नछोइकन अथवा योभन्दा पछाडि जाने भने त पुरातन होइन्छ, पश्चगमन हुन्छ। योभन्दा अगाडि जाने गणतन्त्रलाई अझ राम्रो जनमुखी कसरी बनाउन सकिन्छ यो गर्न सकिन्छ, सङ्घीयतालाई अझ चलायमान कसरी गर्न सकिन्छ, जनता शक्तिशाली कसरी यो गर्न सकिन्छ।
अब यही त वामपन्थी, यो वामपन्थी असफलताको घोतक चाहिँ के हो त?
वामपन्थी हस्तक्षेप विचार भएन, विचार शून्यता। बहुदलीय जनवादको नाम लिने एमालेको होइन, पछि समाजवादी बन्दा नि उहाँले जबज नै भन्नुभयो, तर जबज भनेर त्यो पार्टी नै गएर अर्कोमा विसर्जन हुन्छ भने त्यो सिद्धान्त शून्यता होइन। र आजसम्म चाहिँ नि नेकपाले माओवाद छोड्यो, माओवाद छोड्नुभन्दा अगाडि उसले त्यो 17,000 मान्छे जुन मरे, अथवा उसले कति 12,000 भन्ला, 5,000 त हामीले मार्यौँ, 12,000 हाम्रा मान्छे मार्यो, ती सबै मरेका शहीदहरू त माओसेतुङ के अरे माओवाद भन्ने विचारले मरेका हुन् नि त, होइन र? उनीहरूमाथि न्याय गर्नु पर्दैन, एकचोटि भन्नु पर्दैन हामीले किन चाहिँ नि त्यो माओवाद छोड्यौँ भनेर? मन लाग्यो नेतृत्वलाई छोडिदिनु मागिन्छ, जस्तो एकीकरणको बेलामा चाहिँ नि जबजलाई स्थगन गर्ने भने ए बाबा त्यतिखेर
त्यहाँ त्यो गल्ती ओली र प्रचण्डले नगरेका थिए भने आज उहाँहरूको यो हविगत हुन्थेन।
होइन, गल्ती होइन, त्यो अपराध हो। कसरी गल्ती हो भन्नु त, जानी जानी गरिरहेछ। एकातिर त्यो पनि गर्ने, स्थगन गर्ने, अर्कोतिर हामीसित कुरा गरेर होइन जब जब आएर तपाईँहरूले कुरा गर्नुपर्छ भन्ने, यस्तो पनि कुरा हुन्छ।
भनेपछि ओली र प्रचण्डले जबजमा गल्ती होइन अपराधै गरे।
प्रचण्डको त म कुरै गर्दैन, फेरि तपाईँले ऊ त त्यसलाई जबजलाई च्यालेन्ज गरेर जस्तो सुकै होस् तर यो जबजलाई असफल बनाउनु पर्छ भनेरै लागेको हो नि त। त्यसलाई उसको त मैले कुरै गर्दिनँ होइन। जस्तो कङ्ग्रेसले अरूले जबज मान्नुपर्छ भन्ने
त्यति बेला ओली प्रचण्डले जुन त्यो 7 बुँदे सहमति गर्नुभयो त्यति बेला पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद हुनेछ भनेर लेखिदिएर गइदिएको थियो भने त्यो नेकपाको एकता पनि नटुटेको छैन।
त्यो लेखेर हुँदैन, त्यो गर्नु पर्थ्यो, तर त्यो लेख्ने पनि गरेनन्, स्थगनै गरे क्या। तपाईँलाई म फेरि पनि भन्छु, स्थगन भनेको के हो भने कुनै पनि चिज अपराधै थियो नि त,
गरे त्यो स्थगन गर्नु चाहिँ अपराध थियो र यो अहिले घटनाक्रमले पुष्टि गरिदियो।
गरिरहन्छ नि, गरिरहेछ, तर त्यो भन्न तयार छैनन् नेतृत्व अहिले पनि।
भनेपछि अहिले पनि तपाईँको सुझाव चाहिँ अब जबजलाई मानेर ओली प्रचण्ड एकता गर भन्नेसम्म छ।
एकता गरेर मैले भनेको छैन। जबजालाई मान्ने हो भने के के मान्ने हो, हिजो गरेका गल्ती जस्तो सुन्नुहोस्, मदन भण्डारीको प्रवेशसँगै झापा आन्दोलनमा मदन भण्डारी मात्रै भन्दिनँ, त्यतिखेरका सबै होइन, त्यसमा कतिपय अहिले पनि जीवित हुनुहुन्छ होइन, उहाँहरूको सबैको प्रयत्नबाट नयाँ कुरो गर्दैमा हुँदैन, पुरानोमा हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ भने सिंहावलोकन गर्नुपर्छ भनेर वर्ग सङ्घर्ष, म ठ्याक्कै भनिदिन्छु तपाईँको, वर्ग सङ्घर्षका विभिन्न अङ्कहरूमा हामीहरूले लिएका के के कुराहरू चाहिँ गलत थिए, जस्तो सिएम लाइन, चारु मजुमदारको वर्गशत्रु खतमको लाइन किन गलत थियो होइन, माओसेतुङ विचारधारा किन लागु हुन सक्दैन भन्नेदेखि लिएर जनमत सङ्ग्रहमा बहिष्कार गर्नु वा नीतिगत बहिष्कार गर्नु वा जनतालाई जाने भोट दिन जान भन्ने तर नेताहरू नजान भन्ने, म आफै चाहिँ त्यसको भुक्तभोगी छु।
ल के के हो, के के जस्तै अहिले एकताको चर्चा पनि चलिरहेको छ थुप्रै।
मैले जनमत सङ्ग्रहमा भोट हाल्न गइनँ किनभने पार्टीको आदेशै त्यस्तै थियो। अनि म जुन घरमा बसेको थिएँ अब भयो जनमत सङ्ग्रहमा म जुन घरमा चाहिँ भूमिगत भएर बसेको थिएँ, म ती घरका मान्छे चाहिँ भोट हाल्न गएँ, भोट हाल्नबाट रोकेँ।
भन्छ बहुदल, तपाईँहरूले बहुदललाई जिताउनु भएछ, यसको अर्थ त फेरि
त्यही कुरा सिक्नुभयो मदन भण्डारीले। त्यसबाट शिक्षा जनताबाट सिक्ने भने के?
पछि चाहिँ गलत, पछि गल्ती गरियो भन्ने निष्कर्षमा पुग्यो पार्टी होइन।
जनताबाट सिक्छौँ पुगे मात्रै न। सिंहावलोकन तपाईँ हेर्नुहोस् न, अब अहिले त जल्यो होला, उद्दण्डहरूले जलाइदिए होइन, तर त्यो त कसैसित पनि हुन पनि सक्छ, मसित पनि अलिकति एउटा चाहिँ छ होइन। त्यो चाहिँ नि तपाईँको चाहिँ कसरी हामीले गल्ती गऱ्यौँ, कहाँ कहाँ गल्ती गऱ्यौँ, तपाईँले आफ्नो गल्ती पहिले स्वीकार नगरिकन अगाडिको बाटो हिँड्नुहुन्छ। इतिहासको मूल्याङ्कन, इतिहास किन पढिन्छ? मूल्याङ्कन गर्नलाई। इतिहासमा के के राम्रा कुरो गरिएछ, के के अलि
त्यसै अब आज मदन भण्डारी फाउन्डेसनले एउटा कार्यक्रम पनि गरेको छ। मैले नाम लिएका मध्ये बाबुराम बाहेक त्यहाँ जम्मा पनि हुँदै हुनुहुन्छ।
अरू सबै छैन
भनेपछि आज के प्रण गर्नु पर्यो उहाँहरूले?
होइन। उहाँहरूले अब त्यो जनताको मदन भण्डारीको गीत गाउने, मदन भण्डारीको फोटो राख्ने, अब हामी एक हुन सक्छौँ भन्ने होइन।
कि अब विघटन भयौँ हामी, अब नाम जप्ने सम्झिने हिँड्ने भनेर आत्मसमर्पण गर्ने?
उहाँहरूमा पहिले सैद्धान्तिक प्रतिबद्धता छ कि छैन? मदन भण्डारीको फोटो होइन, मदन भण्डारीको त मैले के पनि लगाएको छैन, त्यो मदन भण्डारीको बिल्ला पनि लाउँदिनँ, जस्तो नेपालको झन्डा नलाउँदैन त्यो नेपाली हुँदैन होइन। तपाईँले टोपी लाउनु भएको छ, तपाईँको आफ्नो सांस्कृतिक पहिचान होला त्यो। म मधेसको मान्छे हो, मैले टोपी लाउँदिनँ, मेरो सांस्कृतिक पहिचान यही हो, तर म नेपाली हुँ हैन। त्यसैले हामीले हेर्दाखेरि के भने मदन भण्डारीको फोटो राखेर 75औं जन्म जयन्ती मनायौँ, मनाउने कुरो होइन, मदन भण्डारीले दिएका शिक्षालाई लागू गर्ने कुरो, आत्मसात गर्ने कुरा हो।
आत्मसात,
मदन भण्डारीले मार्क्सको बिल्ला बोकेर सृजनात्मक उपयोग भन्नु भएन कहिले। मार्क्सवादभित्रका गुण कुराहरूलाई राखेर उहाँले नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा भन्छु म फेरि, अब यसलाई नेपालको सन्दर्भमा मात्रै राख्नु हुँदैन, विश्वमा चर्चित भएको पत्रिकाले चाहिँ नि मार्क्स भन्छ होइन, मार्क्स नेपालमा जीवित छ भनेको छ उसले, भनेको मार्क्स भनेको त विश्वको हो।
हामीले उहाँको विचार भनेपछि हामीले उहाँको विचार प्रभावी गर्न सकेनौँ, यहाँ त गरेनौँ।
पटक्कै सकेनौँ, गरेनौँ, होइन त्यो गर्न सकेनौँ होइन, गरेनौँ, किनभने उहाँका प्राधिकारहरू जस्ता त्यो विचारको वाहक भनेको त नेकपा एमाले थियो होइन र। पछि फुटेपछि विचारको वाहक चाहिँ नि समाजवादी पनि भयो, आंशिक वाहक, अनि उसको पतन गएर माओवादीभित्र विलय हुन्छ, अनि हामी त्यसको वाहकहरू चाहिँ नि गएर माओवादी सत्ता प्राप्तको लागि मात्रै हो नि एकीकरण त।
यता चाहिँ
त्यसैले सत्ता प्राप्तिमा प्रचण्डलाई उत्तिकै, के अरे पुष्पकमल दाहाललाई उत्तिकै परेको थियो, माधवलाई त्यस्तै चाहिएको थियो, वामदेवलाई चाहिएको थियो, झलनाथलाई चाहिएको थियो र त पार्टी फुटेर त्यस्तो तहस नहस भयो त, होइन र? होइन र? के को आधारमा भन्नुहोस् त? किनभने जबजलाई तल राखिहालियो, अब त जे गरे पनि भयो।
म यही सन्दर्भमा हिजो मदन भण्डारीले मनमोहन अधिकारी लगायतका नेताहरूलाई ल्याएर छाता ओढ्नुभयो, पार्टीमा ल्याएर।
हेर्नुहोस् यस्तो अब
अहिले भइरहेका छाताहरूलाई बहिर्याउने काम पनि भइरहेछ।
होइन, छाता नछाता चाहिँ भन्दिनँ म त्यो बिम्बसित म त्यति साह्रो जान्न म, तर तपाईँलाई एउटा कुरो म स्पष्ट भन्छु, पाँचौँ महाधिवेशनका दुईटा, पाँचौँ महाधिवेशन पछिका दुईटा कुराहरू, पाँचौँ महाधिवेशनको एउटा र पछिको कुरो म जो मसित भएको कुरा भन्छु। पाँचौँ महाधिवेशनको प्रतिनिधि म पनि हो है, अनि त्यो काठमाडौँमा भएको थियो नि त। त्यो त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि हामी त एउटा युवा, हामी पनि युवा थियौँ नि त होइन, त्यो खालको एकदमै चाहिँ उग्रता पनि थियो र त्यहाँ चाहिँ नि सीपी मैनालीको ऊ चाहिँ नि विचार एकदमै पराजित भयो, मदन भण्डारीको विचारले जित्यो, स्वतः मदन भण्डारी महासचिव हुनुभयो। अनि उहाँले गर्ने कुरामा चाहिँ नि केन्द्रीय समितिमा जुन आउने हो नेतृत्वमा, त्यहाँ चाहिँ सीपी मैनालीले ल्याउनु हुँदैन भन्ने एउटा विचार सशक्त रूपले आयो, त्यसमध्येको म पनि हो, किनभने उहाँ हारिसक्नुभयो, अब उहाँ बस्नु हुँदैन भनेर। तर मदन भण्डारीले यही कुरा हुँदाखेरि मदन भण्डारीले मलाई छ्यास्स तानेर, अहिले म कराएको देख्नुभयो उहाँले, अनि यसो तानेर कुनामा लगाएर त्यो स्टेजको यतापट्टि कुनामा लगाएर उहाँले के भन्नुभयो त भन्दाखेरि, तपाईँले नेकपा माले, त्यतिखेर नेकपा माले मात्रै थियो, एमाले भएको थिएन, नेकपा मालेको चाहिँ नि इतिहास लेख्दाखेरि सीपी मैनालीलाई हटाएर लेख्न सक्नुहुन्छ? उहाँको प्रश्न त्यति मात्रै थियो। मैले यसो सोचेँ, ए मालेको इतिहास लेख्दा त सीपी मैनाली त महासचिव त हो, मालेसँग बनाउने बेलामा त सीपी मैनालीको ठुलो योगदान छ, अनि त्यसलाई चाहिँ कसरी हटाउनु मिल्छ? उहाँ त्यस्तो सोच्ने मान्छे हो। अनि उहाँले चाहिँ नि होइन, अब त्यो त उहाँले पार्टी छोड्नु के गर्नु त्यो उहाँको कुरा हो होइन, तर मदन भण्डारीको सोच, त्यसैले मदन भण्डारी बाँचुन्जेल त सीपी मैनाली पनि हुनुहुन्थ्यो नि त त्यहाँ।
पछि त प्रदीप नेपालले पार्टी नै छोड्नुभयो सीपी मैनालीलाई अलि पछि।
अब आउनुहोस् के अरे मनमोहनको कुरा, पार्टीको एकीकरण भयो, भइसकेपछि त्यतिखेर अब संसदीय दलको नेता को हुने भन्ने पनि भयो चुनावपछि। अनि उहाँले चाहिँ नि संसदीय दलको नेतामा चाहिँ नि उसलाई मनमोहनलाई ल्याउने भन्ने अब हामीले थाहा पाइहाल्यौँ। पार्टी बागबजारमा थियो, त्यो केशव स्थापितको घरबन्दाली छेउमा। त्यसपछि म त्यहाँ पनि गएर अब मेरो त फेरि अलि बाहिर भन्दिनँ, तर पार्टीभित्र साथीहरूभित्र चाहिँ नि म आफ्नो कुराहरू मजाले राख्छु। अनि मैले त्यहाँ चाहिँ नि मेरो असन्तुष्टि, अब त्यो पनि मेरो सोच नै अलिक कमजोर रहेछ भन्ने लाग्छ क्या मलाई, सीपी मैनालीको सन्दर्भमा पनि, अनि पछि मनमोहनको सन्दर्भमा पनि। अनि म रिसाएर अब यस्ता हामी त गीत गाउने हो, गीत गाउने हो, मनमोहन चाहिँ नि संसदको दाउमा भन्ने खालले गीत गाउने हो पहिले, बीपीको पछि लागे भन्ने, काङ्ग्रेसको पछि लाग्ने भनेर। तर एकीकरण भयो।
त्यसपछि म अलिकति रिसाएर आएँ। संसदीय दलको नेता त मदन भण्डारी नै हुनुपर्छ भन्ने थियो, सबैको थियो होइन भनेर आएर अनि म त्यतिखेर त्यहाँ म कराएँ।
पार्टीको धेरैको मत त्यही थियो।
त्यसको 2-3 दिनपछि बेलुका घर फर्किन्छु, म कलङ्किया बस्थेँ, घरमा फर्किँदाखेरि त मदन भण्डारी आएर बसिरहनु भएको रहेछ घरमा। ठ्याक्कै भेट भयो। अनि उहाँले चाहिँ तपाईँ त मसित भए रिसाइरहनु भएको छ अरे भनेर सोध्नुभयो। मैले कमरेड, मैले बाहिर पत्रिकामा अन्तर्वार्ता दिन्न होइन, अब त्यतिखेर पत्रिका बाहेक केही थिएन, तर चाहिँ नि मलाई चित्त त बुझाएको छैन, नबुझाएको कुरो त मैले पार्टी अफिसमा त भन्छु नि त भने होइन तपाईँले गलत गर्नु भनेको छैन, तर एउटा कुरो सोच्नुहोस् त, मनमोहनलाई हामीले एकीकरण गरेर ल्याएपछि उहाँको योगदान थियो सोसाइटीमा भएर त हामीले ल्यायौँ। कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको लागि चाहिँ नि लड्नु भएको थियो। त्यत्तिको मान्छे, त्यत्तिको सिनियर मान्छेलाई ल्याएर के मभन्दा उ तल राख्ने? उहाँको सिनियरिटीलाई, उहाँको हिजोको उसलाई योगदानलाई चाहिँ हामीले कदर गर्नु पर्दैन? कसरी कदर गर्ने त?
इतिहासको विरासत।
त्यो उहाँको चाहिँ नि जुन पहिलेदेखिको योगदान छ त्यसलाई केही पनि नभन्ने, सबै मान्छे उस्तै हुँदैन भनेर उहाँले चाहिँ नि भन्नुभयो। म त नतमस्तक भएँ। उहाँको फेरि भन्ने शैली नै यस्तो थियो कि अब त्यसपछि मेरो तर्क पनि थिएन, उग्रता मात्रै थियो, तर्क थिएन। अहिले सब फर्केर हेर्दाखेरि त्यो हिसाबले चाहिँ नि उहाँ त्यस्तो सोच्ने मान्छे,
मनमोहन संसदीय नेता, सीपी मैनाली उपनेता।
उपनेता, आफू त उहाँ त केही पनि एउटा सांसद बाहेक केही हुनु भएन नि, तर संसदमा सबभन्दा प्रभावकारी उहाँ हुनुभयो
त्यो खालको उदारता, त्यो खालको दिलदारिता, त्यसै मदन भण्डारी हुनुभएको छैन।
होइन। त्यो मात्रै होइन, उदारता मात्रै होइन, उहाँ जनताको बहुदलीय जनवाद, त्यो उहाँको के थियो भने यो समष्टि हाम्रा अनुभवहरूको समष्टि हो, विश्वमा भएका परिवर्तनहरूको अनुभव हो, विश्वमा भएका चाहिँ अरू पनि तपाईँ ट्राटास्कीका कतिपय कुराहरू चाहिँ उहाँले राम्रोसित अध्ययन गर्नुभएको छ होइन, क्लारा जेटकिनदेखि लिएर अरू सबैको अध्ययन गर्नुभएको छ।
प्रति हामी नेपाली मदन भण्डारीलाई असमयमा गुमाउनु हाम्रो नेपालीको ठुलो दुर्भाग्य भएको छैन।
अब त्यो त छँदैछ होइन। अब त्यो दुर्घटना हुने कुरालाई चाहिँ म फेरि त्यो चाहिँ असमयमा भयो समयमा भयो भन्ने हुँदैन, जहिले पनि असमयमै हुन्छ होइन। तर मदन भण्डारीले दिएको कुरो यति गहकिलो र यति कुरो छ, त्यसलाई त हामी कैयौँ पुस्तासम्म चाहिँ नि अगाडि बढाइरहन सक्छौँ। अब त्यो कुरो नगर्ने र मदन भण्डारीको निधन भयो, असामयिक भयो भनेर चाहिँ यहाँ चित्त दुखाउने मात्रै कुरा होइन, गीत गाएर केही पनि अर्थ छैन।
त्यो गीत गाएर मात्रै पनि अर्थ छैन होइन। तर उहाँका उत्तराधिकारीहरू जो जो भए उहाँहरूले त फेरि उहाँलाई आत्मसात गर्न सक्नु भएन छैन।
भइदिए भए हुन्थ्यो। दीपकजी, उत्तराधिकारी तपाईँ हामी पनि हौँ। म उत्तराधिकारी चाहिँ नि उहाँलाई भन्दिनँ, उहाँले छोडेर गएको कुराको जपेर कहिले कहिले मान्छेलाई भ्रममा पार्न सकिन्छ होइन। त्यसैले चाहिँ नि अब विभिन्न राजनीतिमा जहिले पनि के हुन्छ भने होइन, सुन्नुहोस् न, मैले विद्या भण्डारीको मानवाधिकार सल्लाहकार मै मात्रै भए तपाईँहरूलाई याद छ कि छैन, राष्ट्रपतिको मानवाधिकार सल्लाहकार भन्ने न रामवरणको बेलामा थियो न रामचन्द्रको बेलामा छ, विद्या भण्डारीको बेलामा मात्रै थियो।
अब अहिले म यही जोडेँ,
त्यो मेरो माग हो, स्पष्टै भनिदिन्छु म, तपाईँहरूको टेलिभिजनमा भनिरहेको छु होइन। त्यतिखेर पनि मैले के भनेको थिएँ भने उहाँलाई भनेको कुरा तपाईँलाई जस्ताको तस्तै भन्छु कि राजनीतिमा यो त राष्ट्रपति पद त राजनीतिक पद पनि हो नै हो नि होइन। राजनीतिमा कतिपय इक्वेसनहरू मिलाउनु पर्छ होइन, कतिपय कुरो यसो गर्नुपर्छ उसो गर्नुपर्छ नि त। तर मैले चाहिँ नि मेरा त्यो म गर्दै गर्दिनँ भने होइन, मेरा सीमा छन्, रेड लाइन छ, त्यो रेड लाइनभन्दा बाहिर गयो भने चाहिँ नि मलाई त्यो स्वीकार्य हुँदैन भनेको थिएँ।
त्यसमा छोडेर हिँड्नुपर्ने पद।
उहाँले भनेको शब्दै के हो भने तपाईँको मानवाधिकारको झन्डा उचाल्नेमा मदनको पनि साथ थियो, त्यो उहाँले सत्य एकदमै हो, उहाँलाई थाहा थियो होइन, मदनको पनि साथ थियो, त्यसैले त्यो झन्डा झुक्न चाहिँ नि तपाईँले नदिने कुरामा मेरो सबैको साथ हुन्छ भन्नुभयो। र मैले आफै पनि सहभागी भएर दिएको मुद्दा, त्यो पनि तपाईँको चाहिँ नि फौजदारी मुद्दा थियो अग्नि सापकोटाको उसमा। अब त्यही मानिस चाहिँ नि नेकपाकै सरकार हुँदाखेरि कुरा भन्दैछु म, एकीकरणको बेलामा ऊ सभामुख भएर आउने भए, मेरो भनाइ केही थिएन, अग्नि सापकोटासित मेरो कुरा होइन। मेरो कुरो हामी साँच्चैकै बहुदलीय जनवादलाई हामी चाहिँ नि अङ्गीकार गरिरहेछौँ।
एजेन्डासँग हो,
उहाँले त संविधानको चाहिँ नि पुरा कार्यान्वयनसहित अगाडि बढ्नुपर्छ भनेर भनेको हो नि त। संविधानका मूल मर्मसित चाहिँ नि गर्नु हुँदैन, सम्झौता गर्नु हुँदैन भन्ने हो नि त उहाँको भनाइ। तर एउटा चाहिँ नि फौजदारी मुद्दा अदालतमा चलिरहेछ भन्नुको अर्थ के हो भने ऊ दोषी पनि हुन सक्ने भन्ने हो नि त।
त्यसका लागि तपाईँले पद त्याग गर्नुभयो,
त्यस्तो मान्छेलाई चाहिँ नि लेजिस्लेटिभको चाहिँ नि जसले संविधान संशोधन गर्न सक्छ त्यो ठाउँमा चाहिँ नि ऊ प्रमुख भएर ल्याउनुहुन्छ नैतिक रूपमा। फेरि नैतिकताको कुरा गरेँ है मैले, भन्दाखेरि मेरो नैतिकताले त्यहाँ बसिरहन उचित ठानेन र मैले त के गरेको थिएँ र, तर मेरो नैतिकताले त्यो दिएन। त्यस्तै कुरा पछि राजदूतको कुरा पनि मैले चाहिँ नि राजदूत चाहिँ थोरै केपी ओलीको वा पुष्पकमल दाहालको वा कसैको चाहिँ रिसाले छोड्या हो र मैले पद्धतिको माग गरे हो। राजदूत बनाउनुभन्दा अगाडि परराष्ट्र मन्त्रालयले कुरा गर्नु पर्यो, पोटेन्सियल मान्छेहरूसित कुरा गर्नु। अहिले जस्तो फेरि त्यो चाहिँ नि हाल निवेदन हाल भन्ने होइन, पोटेन्सियल मान्छेहरू कुरा गर्नु पर्यो, को कहाँ जान सक्छ, पोटेन्सियल मान्छेहरू को छ, उनीहरूलाई कसरी त्यो देशको बारेमा अध्ययन बनाउने, आज नियुक्ति गर्ने भोलि पठाउने, भोलि भनेको मैले त्यो चाहिँ नि त्यो एउटा प्रक्रिया हुन्छ, 2-3 महिना लाग्न सक्छ होइन, त्यो गर्ने।
संवाद त गर्नु पर्यो नि त।
अनि उसले त्यो चिनेको पनि छैन, जानेको पनि छैन, त्यो न भाषा आउँछ न, अनि यस्तो भएर न कुटनीति थाहा छ।
अब म यही सन्दर्भमा अब मैले अन्तिममा ल्याउँदाखेरि अब वाम आन्दोलन के नेपालमा धराशायी भएको हो, विघटन उन्मुखतिर गएको हो,
होइन होइन, कहाँबाट हुन्छ आन्दोलन? मैले तपाईँ र हामी चाहिँ नि अहिले बसेर जब जब यत्रो कुरा गरिरहेछौँ, वाम आन्दोलन भनेको नि प्रगतिशील आन्दोलन हो।
अब के के गर्नु पर्यो त? अब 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 अहिले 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 धराप धरापमा छ होइन, सङ्ख्यात्मक हिसाबले त धरापमा पर्यो नि त, सत्तासँग जोड्दाखेरि त धरापमा पर्यो नि।
अहिलेको नेपालको संविधान सुन्नुहोस् न, छैन त्यो होइन, पार्टी आउनु र न न न न न न म यतातिर जाएँ जान्न। पार्टी आउनु र नआउनुमा माओवादी खिँदै गयो, यसको विचार, यसको माओ सेतुङको विचारधारा जुन चिन त अगाडि बढिरहेछ नि त होइन। तपाईँ कसरी त्यसलाई लागू गर्नुहुन्छ, त्यसको सृजनात्मक उपयोग कसरी गर्नुहुन्छ भने त्यसैले जब जनताको अहिलेको जनताको बहुत सुन्नुहोस् न, म त्यतातिर जाँदैन व्यक्ति त।
अब के के गर्ने त यिनीहरूले? अब अलिकति सुझाव ल, केपीलाई, प्रचण्डलाई, माधव नेपाललाई, झलनाथलाई,
अब मैले अहिले गएर चाहिँ नि म मानव अधिकारको सबभन्दा बढी नेता मै हुँ भनेर मैले करार हुन्छ र?
अरू पनि जन्मिए भने
अरू पनि आए, मभन्दा सक्षमहरू आए। मैले मानव अधिकार पढेकै छैन। अहिले मानव अधिकारमा चाहिँ नि विश्वव्यापी सोच हुनेहरू, मानव अधिकारको इभोल्युसनका कुराहरू त्यसमा चाहिँ पारङ्गत भएकाहरू, मभन्दा बढी प्र्याक्टिस गरेकाहरू आइसकेका छन्। मैले उनीहरूलाई बाटो छोड्नु पर्दैन। त्यसैले चाहिँ के हुन्छ, मैले त यो तपाईँले चाहिँ व्यक्तिहरू भएर एक हुने कुरा गर्दै हुनुहुन्छ, मैले त्यो भने होइन।
त्यस्तो म तपाईँलाई पहिला मानव
मैले भन्नु खोजेँ नि मार्क्सवादी आन्दोलन भनेको जब भनेको यो संविधानभित्र छ।
प्रण त गर्नु पर्यो नि त, कहाँ कहाँ गुमेको कुरालाई आत्मसमीक्षा त गर्नु पर्यो नि।
अब यो संविधानभित्र जबजलाई खोज्नु पर्यो, यो संविधानका ती प्रावधानहरूलाई जान दिनु भएन, यो संविधानलाई साँच्चैकै जब अनुरूप चाहिँ नि कार्यान्वयन गर्दै अगाडि बढ्नु पर्यो। यति भए त सबैलाई पुग्छ। त्यो काङ्ग्रेसलाई पनि हुन्छ, त्यो काङ्ग्रेसलाई पनि हुन्छ। त्यसैले त्यो चाहिँ नि रासोपालाई त हुन्छ नै, रासोपाले पनि त यो संविधानको चाहिँ नि मूल मर्मलाई हामी चलाउँदैनौँ भनेका छन् नि त।
रासोपा फेरि सङ्घीयताको चाहिँ प्रदेश खारेज गर्छु भन्नु,
अब सङ्घीयता चाहिँदैन भनेर उनीहरू संरचनामा परिवर्तन गर्छु भनेको छ, जति भने हो त्यति बुझ्नु, उनीहरूले खारेज गर्छु चाहिँ भनेको छैन। त्यो शब्दै
दुई तहको सङ्घीयताको परिकल्पना गऱ्यौँ।
परिकल्पना उनीहरूको छ, ठिक छ। सङ्घीयतालाई कसरी बलियो बनाउने कुरा हो नि, त्यसमा त तपाईँ हामीले पनि त भन्न सक्छौँ होला नि त, विवाद त हुन्छ होला नि त। अब खिएर रासोपाले भने उनीहरूले जे भन्यो त्यही नै लागु हुन्छ, मबाट त केही हुँदैन भनेर बस्ने हो। र अहिले हिजो म पढ्दै थिएँ पुष्पकमल दाहालको, अब हामी संसदमा अलि एकता भएर अलि ठुलो आवाज निकाल्छौँ भने त्यो भनेको के भने आफूप्रतिको हिंता बोध हो। तपाईँको पञ्चायती जब चाहिँ नि हामीहरूले पञ्चायत सुन्नुहोस् न, जनपक्षीय उपयोग गर्ने भनेर जम्मा पठाएको 5 जना होइन संसदभित्र, पञ्चायतमा 43मा ती 5 जना कतिको इफेक्टिभ थिए आज सम्झिनुहोस् त।
पछि 43 सालमा
पद्मरत्न तुलाधर, द्रोणप्रसाद आचार्य, सोमनाथ अधिकारी प्यासी, जागृत भेटवाल, सम्झिनुहोस् त तिनीहरूलाई एकचोटि, तिनीहरूले के गरेका थिए। अनि इतिहाससित तपाईँ जाने मान्छे त थोरै भयो, त्यसैले मैले बोल्न पाइनँ। अब लग्या त्यस्तै मान्छे छ, जो जो जाने नेताका वरिपरि घुमे, अब तपाईँ भन्नुहोस् न, तपाईँले लिएर जानुभएको छ जो त्यो तपाईँको विचारप्रति प्रतिबद्धै नभए मान्छेलाई चाहिँ संसदीय दलको नेता बनाइरहनु भएको छ।
पछि अब
अनि तपाईँ जाने तुरुन्तै यो हुन्छ र त्यो हुन्छ भनेर हुन्छ। अनि यहाँ बसेर जाने एउटा मञ्चमा बसेर आज मदन भण्डारी भइदिए भए यस्तो हुन्थ्यो भनेर हुन्थ्यो।
बादल ओलीले बादललाई संसदको नेता बनाएर गल्ती गरेछन् होइन?
उहाँ भइदिए भए केही हुँदैन थियो। उहाँले हुने कुरा गरेर जानुभएको छ। तपाईँको हातमा एउटा यस्तो शक्ति दिएर जानुभएको छ, त्यो शक्तिलाई उपयोग गर्नुहोस् न। अनि त्यो नगर्ने
पछि अहिलेको भनेको जनताको बोझले जानुको व्यवहार त
एकदम त्यसप्रतिको साँच्चैकै प्रतिबद्धता भनेको भने त्यसको कार्यान्वयनतिर लाग्नु पर्यो। विचारहरू त्यसरी निश्चित हुनु पर्यो, पार्टीहरू त्यसरी सङ्गठित हुनु पर्यो। आफैले लेख्ने समय समयमा यस्तो हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने, दुई कार्यकाल भन्ने, अनि 70लाई 75 बनाउन सकिन्छ, तर अब वर्षै नचाहिने भन्ने हुन्छ, 75लाई 80 बनाउन सकिन्छ।
भन्ने, अनि फेरि आफै संशोधन गरेर
हाम्रो जसरी उमेर बढ्दैछ नि त, लाइफ एक्सपेक्टेन्सी त हाम्रो बढ्दैछ, त्यो अनुसारलाई बढ्दै गराउनु, त्यसलाई
उमेर बढाउन सकिन्छ तर पदीय अवधि बढाउन चाहिँ सकिएन होइन?
90 नै गराउन सकिन्थ्यो, तर हटाइ नै दिने। अनि पदवी अवधि पनि 2 वर्षलाई ठिक छ, दुई कार्यकाललाई 3 कार्यकाल गरौँ, त्यति गर्न सकिन्थ्यो। सी जिनपिङले चाहिँ नि हटायो, त्यसैलाई म पनि हटाउँछु भनेर यस्तो पनि कहीँ तर्क हुन्छ? त्यो त फेरि पनि हिजो मदन भण्डारी आउनुभन्दा अगाडि चिनिया क्रान्ति, ऊ त्यो के अरे चारु मजुमदारले जस्तो क्रान्ति चाहिँ नि भारतमा नक्सलवादले गरेको छ त्यस्तै गर्छु म, अब सोभियत सङ्घमा जस्तो भएको थियो त्यस्तै गर्छु म बस्या होइन।
पछि एमाले सोझै भनिदिउँ न, एमाले अथवा एमालेका अध्यक्ष ओली पनि यसमा चुक्नुभयो।
चुक्नु मात्रै होइन, चुक्या होइन, त्यो नगरे हो नि त।
ए
चुक्नु र नगर्नुमा फरक छ। तपाईँ जतिको साहित्यकारलाई मैले भन्नु पर्दैन, यति हो कुरो।
पछि बोली र व्यवहार मिलाउनुहोस्, त्यति सुझाव दिउँ।
अब
मैले यति भने, अन्तिम प्रश्न हो मेरो। ओलीज्यू बोली र व्यवहार मिलाउनुहोस्, यति भनौँ।
बोली होइन, उहाँले हिजो के भनेर आउनुभएको थियो, उहाँले आफूले प्रस्तुत गरेको पुस्तक चाहिँ नि एकचोटि प्रकाशित छ, त्यो फेरि एकचोटि पढिदिनुहोस्, त्यति हो मेरो भनाइ, र आत्मसात गरिदिनुहोस्।
धन्यवाद, धन्यवाद कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।